दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पतालबाट डिस्चार्ज भएका छन् र बालेन शाह सरकारले गर्न लागेका तीन महत्त्वपूर्ण काम के के हुन्, यस विषयमा महत्त्वपूर्ण जानकारी स्वर्णिम वाग्लेले ल्याए। सबैभन्दा अहिलेसम्मकै नहुलो बजेट मध्येको एक के हो त? पश्चिमी न्यून चापीय रेखा र स्थानीय वायु प्रभाव आज 4 प्रदेशमा पर्नेछ चट्टान सहितको भारी वर्षा। पोखरा बस पार्कमा कोही टहरा छाड्दैछन् त कोही अदालत गुहार्दै। र बालेन सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण अधिकार भनी सिडोलाई दिइने। दिल्लीबाट फर्केको भोलिपल्टै कार्यकर्ताहरूलाई रविले गरेको सम्बोधनमा यति बेला पार्टीभित्र हलचल, जथाभावी गोली चल्ने कसले चलायो भन्ने पहिचान गर्न आयोगलाई चुनौती। 2 महिना 10 दिनमा सञ्चार मन्त्री सुधारका एजेन्डा अघि बढे तर नतिजा अझै परीक्षणमै। मोबाइलसँग नष्ट भयो जन्मदर्ता पनि प्रशासनले सुने र अभिभावकको आग्रह। न्यौपानेलाई एक भोट अन्तरले हराउँदै कास्की रासपा सभापतिमा अधिकारी विजयी। धवल शमशेर र दुर्गा प्रसाईले नयाँ पार्टी खोल्दै 11 बुधेमा अटाएन राज संस्थाको एजेन्डा, के भन्छन् त उनीहरू? 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन, सुदनको अब फेरि गृहमन्त्री हुने चान्स, अब सुधारको काम आफ्नै क्याबिनेटबाट गर्ने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सचिव कृष्णहरि पुष्कर प्रकरणमा प्रधानमन्त्रीको कटाक्ष, मलाई पनि एम्बास बन्ने मन छ। राजदूत नियुक्तिका लागि पदीय मर्यादा मिचेर प्रधानमन्त्रीलाई एसएमएस पठाउने सचिव कृष्णहरि पुष्करको कदमप्रति प्रधानमन्त्री बालेन शाहले व्यङ्ग्य प्रहार गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्री शाहले भनेका छन्, मलाई पनि एम्बासडर बन्ने मन छ, पीएमको नम्बर छ भने यसो दिनु न ल। आफ्नो पदको गरिमा बिर्सेर व्यक्तिगत स्वार्थका लागि अनुचित बाटो रोज्ने उच्च पदस्थ कर्मचारीको प्रवृत्तिलाई कटाक्ष गर्दै प्रधानमन्त्रीले यस्तो टिप्पणी गरेका हुन्। सो घटनाको पृष्ठभूमि गत बिहिबार सुरु भएको हो। उपराष्ट्रपति कार्यालयमा सचिव कृष्णहरि पुष्करले आगामी असार 24 गते अनिवार्य अवकाशमा जानु अघि राजदूत बन्ने चाहना राख्दै प्रधानमन्त्री शाहलाई सिधै एसएमएस गरेका थिए। म्यासेजमा उनले आफू अवकाशमा जान लागेको र राजदूत पदमा नियुक्ति गरिदिए आभार हुने उल्लेख गर्दै दरखास्त फारम भर्ने विषयमा मार्गदर्शन समेत गरेका थिए। चेक अफ कमान्ड मिलेर प्रधानमन्त्रीलाई यस्तो सन्देश पठाएपछि प्रधानमन्त्रीको सचिवालयले उनलाई पक्राउ गरी केरकार गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो क्रममा सचिव पुष्करलाई जरुरी पक्राउ पूर्जी समेत दिएको थियो। सबै प्रकरणमा सरकारले सचिव पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त जगेडा समूहमा तानेको छ। शुक्रबार प्रधानमन्त्री शाहकै निर्देशनमा उनलाई जिम्मेवारी विहीन बनाउँदै जगेडामा राखिएको हो। जथाभावी गोली चली कसले चलायो भन्ने पहिचान गर्न आयोगको चुनौती। राष्ट्रिय मानवाधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा गोली कसले र कहाँबाट चलायो भन्ने कुरा यकिन गर्न नसकिने प्रश्न पारेको छ। आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले ब्यालेटिक र फोरेन्सिक रिपोर्टका आधारमा गोलीको प्राविधिक तथ्य खुले पनि गोली हान्ने व्यक्तिको पहिचान गर्न भने कठिन चुनौती देखिएको जानकारी दिएकी छन्। यद्यपि आन्दोलनका क्रममा सुरक्षा निकायबाट अत्यधिक बल प्रयोग भएको र प्रचलित कानुनको उल्लङ्घन गरिएको तथ्य भने प्रतिवेदनमा औल्याइएको छ। अनुसन्धानका क्रममा प्राप्त फोरेन्सिक रिपोर्टलाई आयोगले आफ्नै विशेषज्ञ डाक्टर हरिहर बस्ती मार्फत पुनः विश्लेषण गराएको थियो। डाक्टर बस्तीको रिपोर्ट उद्धत गर्दै डाक्टर थापाले प्रदर्शनकारीलाई लागेको अधिकांश गोली छाती र पेटभन्दा माथिल्लो भागमा रहेको डरलाग्दो तथ्य सार्वजनिक भएको छ। संयोजक डाक्टर थापाले भनिन्, हाम्रो फोरेन्सिक विशेषज्ञ डाक्टर हरि बास्तोलाले पनि यही बताउनु भएको छ। हामीले जब सबै हेरेका छौँ, यो चुनौती एकदमै अप्ठ्यारो अवस्थामा छ। आयोगका अनुसार आन्दोलनका क्रममा विशेष अदालत STF अग्रपन्थीमा तैनात थियो र संसद भवनतर्फको क्षेत्रबाट गोली चलेको देखिन्छ। ब्यालिस्टिक र फरेन्सिक रिपोर्टबाट कति मिलिमिटरको गोली प्रयोग भएको थियो भन्ने प्राविधिक विवरण सुरक्षा भए पनि डिभिजन वा कसले चलाएको थियो गोली भन्ने कुरा अहिलेसम्म प्रष्ट हुन सकेको छैन। तर प्रतिवेदनले सुरक्षा संयन्त्रको विश्वव्यापी मान्यता र प्रचलित कानुन सिद्धान्तको धज्जी उडाएको निष्कर्ष निकालेको छ। कुनै पनि विशेष परिस्थितिमा बल प्रयोग गर्नुपर्ने अवस्था आएमा आत्मरक्षा वा भिड नियन्त्रणका लागि घुँडामुनि मात्र गोली चलाउनु पर्ने कानुनी व्यवस्था छ। तर यस घटनामा जथाभावी र नियतवश शरीरको माथिल्लो भागमा गोली चलाएको र सुरक्षा निकायबाट गम्भीर त्रुटि भएको आयोगले ठहर गरेको छ। आयोगले आफ्नो म्यान्डेटबाट रहेका भदौ 23 गतेको घटना मात्र नभई त्यसपछिका श्रृङ्खलाबद्ध घटनाहरूको पनि विस्तृत अध्ययन गरेको छ। प्रतिवेदनमा भदौ 25 गतेसम्म घटनाहरू समेटिएका छन्, जसमा भदौ 24 र 25 गते धादिङ, बाँके तथा नौबती स्थित जेल र बाल सुधार गृहबाट कैदी एवं बन्दीहरू भाग्ने क्रममा लागेका गोलीहरू र घटनाहरूलाई समेत गहन रूपमा अध्ययन गरी समावेश गरिएको छ। आयोगले गोली प्रदर्शनकारीहरूको घेराभित्र र संसद भवनभित्रबाट चलेको निष्कर्ष निकाल्दै यस विषयमा थप सुरक्षा कानुनी अनुसन्धानको आवश्यकता रहेको औल्याइएको छ। प्रचण्डजीले भने जस्तो भुइँमा न भाँडोमा हुने छुट हामीलाई छैन, रासपा नेता परियार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय सचेतक प्रकाश चन्द्र परियारले भुइँ न भाँडोमा हुने छुट आफ्नो पार्टी र नेताहरूलाई नरहेको बताएका छन्। शनिबार रासपा सुनसरीको जिल्ला अधिवेशनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सचेतक परियारले रासपा नेपाली जनताको वास्तविक सेवक रहेको दावी गरेका छन्। रासपाले नै देशको भाग्य र भविष्य निर्माण गर्दछ भन्ने सोच र व्यवहारका साथ जनताको भरोसा युक्त पार्टीका रूपमा हामी उभिएका छौँ, त्यसैले सबैलाई सचेत हुन आग्रह गर्दछौँ। सम्बोधनका क्रममा केही दिन अघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको संशोधन उनले स्मरण गरेका छन्। जसरी संविधान सभाको पहिलो निर्वाचनमा तत्कालीन माओवादी पार्टी ठूलो दल बन्दा जनताको सेवा गर्नुको सट्टा भुइँमा न भाँडोमा भएर हालत यस्तो बिग्रिएको बताएका थिए। उनले त्यसलाई स्मरण गर्दै रासपालाई त्यस्तो हुने छुट नभएको, रासपा एकदमै टाइटलीमा काम गर्नुपर्ने बताएका छन्। देशका वास्तविक समस्या र आवश्यकताहरूलाई शिरमा राखेर केही गर्नुपर्छ, गर्छौँ भन्ने भावनाका साथ जनतामा जान समेत आग्रह गरेका छन्। डिजिटल भुक्तानीदेखि पुनर्निर्माण परियोजना हस्तान्तरणसम्मको 3 निर्णयहरू भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतका विदेश मन्त्री एस जयकुमार बीच शनिबार नयाँ दिल्लीमा त्रिपक्षीय भेटवार्ता भएको छ। नेपाल भारत सम्बन्धका विविध आयाममा केन्द्रित उक्त वार्तामा व्यापार, आर्थिक सहायता र सीमापार सम्पर्क सञ्चालन, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन तथा जनस्तरको सम्बन्ध विस्तारका विषयमा विस्तृत छलफल भएको नेपाली राजदूतावास नयाँ दिल्लीले जानकारी दिएको छ। राजदूतावासले जारी गरेको प्रेस विज्ञप्ति अनुसार दुवै देशका मन्त्रीले नेपाल भारत सम्बन्धको समग्र अवस्थाबारे समीक्षा गर्दै दुई देश बीचको दीर्घकालीन साझेदारीलाई थप दृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्तामा खेलकुद मार्फत जनस्तरको सम्बन्ध प्रवर्धन गर्ने विषयमा समेत यस विषय उठाइएको थियो। भेटवार्ताको क्रममा दुई देशबीच सञ्चालनमा रहेका विभिन्न त्रिपक्षीय परियोजना तथा सहकार्य कार्यक्रमहरूको प्रगति समीक्षा गरिएको छ। परियोजनाहरूको कार्यान्वयनलाई थप तीव्र दिने उपायबारे दुवै पक्षबीच विचार आदान प्रदान भएको जनाइएको छ। यसका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सरकारका विषयमा समेत छलफल भएको छ। बहुपक्षीय मञ्चहरूमा सहकार्यलाई अझ प्रभावकारी बनाउने विषय पनि वार्ताको एजेन्डामा परेको थियो। वार्तापछि दुवै पक्षले विकास साझेदारी, पूर्वाधार तथा सम्पर्क सञ्चालन विस्तार र आपसी हितका क्षेत्रमा सहकार्यलाई अझ गहिरो तथा फराकिलो बनाउने सहमति गरेका छन्। विज्ञप्तिमा नेपाल भारत सम्बन्धलाई नयाँ आयाम दिने गरी नयाँ महत्त्वपूर्ण संयुक्त घोषणा गरिएको उल्लेख गरिएको छ। तीन संयुक्त घोषणा। सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा दुवै देशले नेपाल भारत बीच व्यक्ति व्यक्ति बीच हुने सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। यो व्यवस्था सन् 2023 जुनमा नेपाल क्लियरिङ हाउस लिमिटेड र।